हरेक त्यो ट्रिगोनोमेट्रीभित्र पर्ने टपिकहरूसँग रिलेटेड प्रब्लमहरू यहाँ सल्भ गर्दैछु। त्यस र फर्स्टमा यस्तो खाले प्रब्लम हुन्छ जुन फाइन्ड the unknown sides भनेर दिन्छ क्या। यसरी क्वेसन आउँछ। जस्तै यो एउटा ट्रायङ्गल हो, जहिले पनि राइट एङ्गल ट्रायङ्गलकै कुरा हुन्छ, मैले भनेकै चिज हो। यो सी भयो, एबिसी भयो। अब यहाँ यतापट्टिको साइड हामीलाई 8 cm दियो, यो 6 cm दियो। अब यो साइड फाइन्ड गर्नु पर्यो। अब यहाँ के युज हुन्छ? Pythagoras theorem. हिजो मैले भनेको छु यो 90 डिग्री हो। अब जहिले पनि हामीले सोलुसन गर्ने यस्तो क्वेसन कसरी गर्ने भन्दा हाम्रो एलिमेन्ट्सहरू के के हुन्छ भने पाइथागोरस थ्योरमको मोटिभ भनेको कुनै एउटा साइड दिएको हुँदैन, त्यो साइड फाइन्ड गर्ने। त्यो हाइपोटेनियस पनि हुनसक्छ, पर्पेन्डिकुलर पनि हुनसक्छ र बेस पनि। अब यहाँ हाइपोटेनियस एच भनेको कुन हुन्छ, पर्पेन्डिकुलर पी कुन हुन्छ र बेस बी कुन हुन्छ है त यो फिगरमा। अब हाइपोटेनियस भनेको लङ्गेस्ट साइड, मैले जहिले भनेको छु, जुन चाहिँ 90 डिग्रीको ओपोजिटमा हुन्छ र कन्सट्यान्ट हुन्छ, त्यो चाहिँ फिक्स। हामीले सुरुमा हेर्ने बित्तिकै चिन्ने हाइपोटेनियस ठ्याक्क 90को ओपोजिट एसी रहेछ हाइपोटेनियस भनेको, जुनको चाहिँ हामीलाई साइड कति हो भनेर दिएको छैन मेजरमेन्ट। अब पर्पेन्डिकुलर यहाँ जुन पनि पी जुन पनि बी हुन पायो, किनकि कहीँ रिफरेन्स एङ्गल दिएको छैन। एकछिनको लागि मैले यसलाई रिफरेन्स मानेर यता लेख्दैछु, यसको रिफरेन्स एङ्गलको ओपोजिट एबी, पर्पेन्डिकुलर एबी कति दिएको रहेछ? 8 सेन्टिमिटर। बेस रिमेनिङ साइड भनेको बिसी 6 सेन्टिमिटर। अब युजिङ पाइथागोरस थ्योरम मैले सर्टमा लेखेँ, हामीलाई के चाहियो? हाइपोटेनियस एसी निकाल्नु, अननोन साइड भनेको कुन साइडको चाहिँ भ्याल्यु दिएको छैन त्यो निकाल्नु पर्यो। त्यही भएर using Pythagoras theorem h square is equals to P square plus B square हामीलाई थाहा छ, हिजै एक्सप्लेन गरेको छु यसको बारेमा, मैले त्यो लास्ट भिडियोमा गएर हेर्न सक्नुहुन्छ। अब एच भनेको कति छ हाम्रो थाहा पाउनु पर्ने, एच स्क्वायर, पी भनेको कति छ? 8, बी भनेको 6को स्क्वायर। हामीलाई त स्क्वायर चाहियो होइन, एच मात्र हाइपोटेनियस मात्र चाहिएको थियो, भएर स्क्वायर यता जाँदा के भयो? Root under 8 square plus 6 square हुन्छ। यो भनेको एच 8को स्क्वायर भनेको 64, 6को स्क्वायर भनेको 36। अब यहाँ गरौँ, or h is equals to root under 100 हुन्छ। अर एच भनेको अब रुट 100 भनेको कति भयो? 10को स्क्वायर 100 भनेको स्क्वायर र रुट काट्यो, एच भनेको कति आयो? 10 centimetre. Therefore unknown side h भनेको कुन थियो? एसी भनेको कति हुने रहेछ? 10 सेन्टिमिटर। एन्सर यसरी गर्नु पर्यो हामीले। यो एउटा सोलुसनमा यस्तो टाइपको क्वेसन आउँछ। अर्को कस्तो प्रब्लम आउँछ भने फ्रम the given triangle भन्छ है त। अब हामीलाई एउटा ट्रायङ्गल दियो, इक्जाम्पलको लागि यो ट्रायङ्गल दियो, यसको नाम छ ए, यो बी, यो सी, यो 1 छ, यो रुट 5 छ, यो 2 छ। अब फाइन्ड के भन्छ नि यहाँनिर, find sine B, cos B and tan C भन्छ क्या, रेसियो निकाल्नु पर्यो। अब मैले हिजो रेसियोको कुरा गर्दा पनि भनेको छु, हामीलाई जे भन्छ यहाँनिर, जस्तै बी भन्यो भने बीलाई रिफरेन्स एङ्गल मान्ने, यहाँ सी भन्दैछ सीलाई रिफरेन्स एङ्गल मान्ने। अब सुरुमा साइन बीको लागि है त, साइन थिटा भनेको के हो? P by some people have h perpendicular by hypotenuse हुन्छ। अब बीलाई रिफरेन्स एङ्गल मान्दा हाइपोटेनियस एच भनेको जहिले पनि जेको लागि पनि एउटै हुन्छ, यहाँ h opposite of 90 degree AC AB हुने भयो, यो एच एबी हुने भयो, लेखिहालौँ हाइपोटेनियस।
हाइपोटेनियस एच एबी सबैको लागि कन्स्ट्यान्ट हुन्छ। अब यहाँ हामीलाई बीलाई रिफरेन्स एङ्गल मान्दैछौँ भने पर्पेन्डिकुलर चाहिँ ओपोजिट अफ रिफरेन्स एङ्गल हो भनेपछि यो यहाँ बी चाहिँ रिफरेन्स एङ्गल हो भने यसको ओपोजिटमा के छ? एसी छ। एसी चाहिँ माथि आउने हो पर्पेन्डिकुलर। भनेपछि साइन बी भनेको कति हुनेछ? वान बाई एबी भनेको रुट फाइभ। अब त्यस्तै गरी यता हाम्रो अर्को चाहियो कस बी। कस बी भनेको के हुन्छ? बी बाई एच हो कस थिटा भनेको। अब बेस भनेको कुन भयो त? यो सेम बी नै बेस एङ्गल हुँदाखेरि यो एसी भनेको पर्पेन्डिकुलर भयो, एबी भनेको हाइपोटेनियस भने रिमेनिङ एङ्गल बिसी यसको बेस भयो, हाइपोटेनियस भनेको के हुने भयो? एबी। अब यहाँ पनि सेम बिसी कति छ? टू बाई एबी भनेको कति छ? Root five. Same. अब अर्को मेन चाहिँ यहाँ छ है त टेन सीको चाहिँ। अब चाहिँ सीलाई रिफरेन्स एङ्गल मानिरहेछ, सरी टेन ए चाहिँ हुन्छ, यो ए हो है, टेन ए हो क्वेसन, टेन सी होइन टेन ए। अब चाहिँ टेन एलाई निकाल्नु पर्यो हामीले, एलाई रिफरेन्स एङ्गल मान्दैछ। टेन थिटा भनेको के हो? पी बाई बी हो, पर्पेन्डिकुलर बाई बेस। अब यसलाई रिफरेन्स एङ्गल मान्दा पर्पेन्डिकुलर भनेको जहिले पनि ओपोजिट अफ रिफरेन्स एङ्गल हुन्छ भनेपछि रिफरेन्स एङ्गल कुन हुने भयो? बिसी। बेस भनेको कुन हुने भयो? अब यो हाइपोटेनियस, यो पर्पेन्डिकुलर चाहिँ बेस भनेको एसी हुने भयो। रिमेनिङ साइड बिसी भनेको कति छ? टू। एसी भनेको वान, टू बाई वान भनेको टू। यसरी निकाल्नु पऱ्यो रेसियो। यहाँ जे भनेको छ त्यसलाई रिफरेन्स एङ्गल मान्नु पऱ्यो। अब प्रोडक्ट निकाल्ने है त। यस्तो क्वेसनहरू चाहिँ अलिकति अब आइडेन्टिटी, हामी ट्रिगोनोमेट्रिक आइडेन्टिटीसँग रिलेटेड क्वेसनहरू आयो त। अब चाहिँ के छ भन्दा फाइन्ड the product. सिम्पलबाट गराउँछु है त म। वान प्लस साइन थिटा छ, वान माइनस साइन थिटा छ, यसको प्रोडक्ट निकाल्नु पर्यो। सोल्युसन एकदम इजी छ। अब यसलाई प्रोडक्ट निकाल्दाखेरि हामीले डाइरेक्टली हेर्दा पनि थाहा पाइन्छ यो A plus B A minus B हो है। तर प्रोडक्ट निकाल्दा भने चाहिँ मल्टिप्लाई गरेर देखाउने full process. One by sine theta plus sine थिटाले अब फेरि यसले वान माइनस साइन थिटा। अब यो कति हुन्छ? One into one one, one into sine theta sine theta plus sine theta plus minus minus sine square theta, sine theta into sine theta sine square theta. यो काट्यो, माइनस साइन थिटा र प्लस साइन थिटा रह्यो कति? One minus sine square theta. यो भनेको के हो? One minus sine square theta भनेको cos square theta. Answer. Product निकाल्ने सिम्पल। Factorise tan cube alpha minus cot cube alpha. फेरि पनि अरू कुनै क्वेसनहरूमा प्रब्लम फेस भयो भनेदेखि मलाई टिकटकमा पनि डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ कुनै भिडियोमा, युट्युबमा इभन यही भिडियोको मुनि पनि कमेन्ट गर्न सक्नुहुन्छ है त। म सल्भ गरेर फेरि भिडियो हाल्दैछु। यसलाई सल्भ गरौँ। A cube minus B cube भनेको A minus B times A square plus A B plus B square है त। अब यो के भयो भन्दा tan alpha minus cot alpha, यो tan square alpha plus tan alpha dot cot alpha, tan alpha भनेको वान बाई कट अल्फा, यो पनि cot alpha plus cot square alpha, tan alpha minus cot alpha by यो र यो काट्यो, रह्यो के हामीसँग tan square alpha plus cot square alpha, यहाँ कति रहेको छ प्लस वान। यो हो एन्सर, सिम्पल छ। अब नेक्स्ट अर्को क्वेसन छ यसको बीमा, Sin theta dot cos square theta plus cos theta dot sin square theta, cos theta dot sin square theta। अब यसलाई सल्भ गरौँ। यो त एकदम इजी छ। दुई साइडमा के कमन छ? Sin theta dot cos theta common छ। मैले डाइरेक्ट कमन लिएँ। अब के रह्यो यहाँ? कस थिटा रह्यो। यता के रह्यो? Sine theta. Answer एकदम इजी। अब 5 नम्बरमा सिम्प्लिफाई छ, त्यो गरौँ। 5 नम्बर सिम्प्लिफाई। यसको फर्स्ट क्वेसन छ 1 by 1 plus cos alpha plus 1 by 1 minus cos alpha। यसको सल्भ गरौँ। एलसिएम लिने, यहाँ 1 प्लस कस अल्फा छ, यहाँ 1 माइनस कस अल्फा छ। यसको एलसिएम के हुन्छ? 1 plus cos alpha 1 minus cos alpha। अब यहाँ 1 प्लस कस अल्फा चाहिँ के छैन, 1 माइनस कस अल्फा भनेपछि 1ले 1 माइनस कस अल्फासँग मल्टिप्लाई गर्छ, प्लस 1 छ यहाँ। यहाँ 1 माइनस कस अल्फा छ, के छैन? 1 प्लस कस अल्फा। ल मल्टिप्लाई गरौँ, 1 into 1 1, 1 into cos alpha cos alpha plus 1 plus cos alpha। यो मुनि के भयो त भन्दा a plus b a minus b भनेको a square minus b square भन्नको मतलब 1 को square minus cos square alpha हुन्छ भन्दा कस अल्फा र यो कस अल्फा काट्ने, किन भन्दा यहाँ माइनस कस अल्फा छ, यहाँ प्लस कस अल्फा, माथि कति रह्यो? 2 रह्यो। अब यो भनेको 1 minus cos square alpha 2 by 1 minus cos square theta भनेको साइन स्क्वायर थिटा, यानि कि साइन स्क्वायर अल्फा हुने भयो। अब के हुने भयो? 2.1 by sine square alpha। यो भनेको रेसियो फर्मुलामा के थियो? 1 बाई साइन भनेको cosec, 2 cosec square alpha square alpha answer। यति त एन्सर छ यसको। ल अब अर्को 5 को बीमा छ एउटा सिम्प्लिफाईकै। Tan cube theta minus 4 tan theta by tan theta plus 2। Solution। सुरुमा हेर्ने, यहाँ टेन क्युब थिटा छ, यहाँ माइनस 4 टेन थिटा छ। दुईटामा के कमन छ? टेन थिटा कमन छ। कमन तान्ने, टेन थिटा रह्यो के? Tan square theta minus 4 रह्यो, मुनि टेन थिटा प्लस 2 छ। टेन थिटा यो भनेको टेन स्क्वायर थिटा, 4 भनेको 2 को स्क्वायर। अब by tan theta plus 2, यो टेन थिटा छँदैछ यहाँ। यो भनेको a square minus b square भनेको के हुन्छ? A plus b a minus b। मुनि के छ? टेन थिटा प्लस 2 छ। यो tan theta plus 2 tan theta plus 2 काटेर रह्यो कि tan theta times tan theta minus 2। यसको answer tan theta times tan theta minus 2। अब 6 नम्बरमा छ प्रुभ that. अब 6 नम्बरदेखि प्रुभ that गर्नुपर्छ, प्रुभ गर्ने। यस्तो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। फर्स्टमा के छ भन्दा सिम्पलबाट छ, cos theta dot cosec theta is equals to cot theta। अब यहाँ कि त लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड प्रुभ गर्नु पऱ्यो, कि त राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड। कि अब यहाँ चाहिँ म के लिन्छु भन्दा एलएचएस, यानि कि लेफ्ट ह्यान्ड साइडमा के छ? Cos theta dot cosec theta छ। योबाट हामीले के देखाउनु पऱ्यो? कट थिटा देखाउनु पऱ्यो। कस थिटा भनेको कस थिटा भइगयो, कसेक भनेको 1 बाई साइन, यो रेसियोको फर्मुला युज हुँदैछ। अब यो भनेको के हुन्छ? Cos theta by sine theta। Cos theta by sine theta भनेको कट थिटा। यो भनेको आरएचएस हो। ल सक्यो। अब अर्को सेकेन्ड क्वेसन के छ भन्दा sec theta dot root under 1 minus cos square theta is equals to tan theta। ल, यहाँ पनि एलएचएस लिने है त। लेफ्ट ह्यान्ड साइड के छ? लेफ्ट ह्यान्ड साइडमा sec theta dot root under 1 minus cos square theta छ। अब यसलाई सल्भ गरौँ। सेक थिटा भनेको के हुन्छ? हामीलाई के देखाउनु छ? टेन थिटा भनेपछि टेन थिटा हुनको लागि साइन बाई कस हुनु पऱ्यो, मुनि कस हुनु पऱ्यो भनेपछि यसलाई चेन्ज गर्नु। सेक थिटा भनेको 1 by cos theta, 1 minus cos square theta भनेको साइन थिटा। यो हामीले फर्मुला पढाएको छ, योभन्दा अगाडिको भिडियोमा मैले बनाएको छु। Sine theta by cos theta। अब sine theta by cos theta भनेको टेन थिटा। यो भनेको आरएचएस प्रुभड। अब थर्ड क्वेसन हेरौँ प्रुभ द्याटकै। थर्ड क्वेसनमा छ tan A plus cot A is equals to sec A dot cosec A, sec A dot cosec A। अब यहाँ पनि एलएचएस लियौँ। लेफ्ट ह्यान्ड साइड के छ यहाँ? टेन ए, यहाँ छ कट ए। अब यसलाई सल्भ गरौँ। टेन भनेको के हो? Sine A by cos A plus cot भनेको cos A by sine A। अब यहाँ एलसिएम लिँदा के हुन्छ मुनि भन्दा? Cos A dot sine A हुन्छ। अब यहाँ कस ए मात्र छ, के छैन? साइन ए छैन भने चाहिँ माथि साइन ए छ, मल्टिप्लाई हुन्छ sine A dot sine A plus यहाँ साइन ए छ, के छैन? कस ए छैन। ल, अब यो भनेको के हुन्छ? Sine A into sine A भनेको sine square A plus cos into cos भनेको cos square A by cos A dot sine A। Sine square theta plus cos square theta 1 भनेर पढाएको छौँ हामीले, त्यही भएर माथि के लेख्न पाएँ मैले? 1, sine square A plus cos square A। यो cos A dot sine A। अब 1 by cos A dot 1 by sine A लेख्न पाउँछु मैले। अब यो भनेको के हुन्छ? 1 बाई कस ए भनेको के हो? सेक ए हो। 1 बाई कस ए भनेको यहाँ मैले सेक ए लेख्न पाउँछु, अनि 1 बाई साइन भनेको कसेक। ल, यो आरएचएस हो हामीले देखाउनु पर्ने। यी सक्यो। अर्को फोर्थ क्वेसन प्रुभ that. अरू पनि प्रब्लमहरू आयो क्वेसनमा भने मलाई फोटो पठाउन सक्नुहुन्छ। यस्तै क्वेसन मात्र हुन्छ भने अझै धेरै भेरिएन्ट क्वेसनहरू हुन्छ। क्वेसन चाहिँ, तर सोल्युसन चाहिँ एकदमै इजी हुन्छ ट्रिगोनोमेट्री। जस्तो क्वेसनहरू फोनलाई फोटो पठाउन सक्नुहुन्छ, डाइरेक्ट मेसेज पनि अथवा कमेन्टमा जहाँ पनि। यहाँ cos theta by 1 minus sine theta, 1 minus sine theta minus sine theta by S minus cos theta, यो cos theta by 1 plus sine theta। अब यहाँबाट हामीले के निकाल्नु पर्यो भन्दा टु टेन थिटा। ल, यहाँ पनि एलएचएस लिउँ। एलएचएसमा छ cos theta by 1 by sine theta minus cos theta by 1 plus sine theta। अब एलसिएम लिँदा के हुन्छ यहाँ? 1 minus sine theta 1 plus sine theta हुन्छ। अब हामीसँग यहाँ यो साइडमा के छ? 1 माइनस साइन थिटा छ, के छैन? 1 प्लस साइन थिटा। त्यही भएर यो माथिको कस थिटासँग 1 प्लस साइन थिटा मल्टिप्लाई हुन्छ, माइनस कस थिटा। अब यहाँ हामीसँग हेर्ने 1 प्लस साइन थिटा छ, के छैन? 1 minus sine theta multiply हुन्छ। अब cos theta plus cos theta dot sine theta minus plus minus cos theta minus minus plus cos theta dot sine theta by A minus B, A plus B भनेको के हो? A square minus B square भन्नाले वानको square minus sine square theta। अब यहाँ minus cos theta plus cos theta काटेर रह्यो के? Cos theta dot sine theta, cos theta dot sine theta। यो भनेको two cos theta dot sine theta हो। अब हेर्ने, 1 minus sine square theta भनेको cos square theta, cos square theta है त। अब हेर्ने है त, यो स्क्वायर र योको कस काट्यो, किनकि स्क्वायर कस स्क्वायर थिटा भनेको दुईवटा कस थिटा हो। यहाँको स्क्वायर र कस काट्यो अरे रह्यो के माथि 2 साइन थिटा, मुनि के छ कस थिटा। अब sine theta by cos theta भनेको टेन थिटा, अगाडि कति छ 2 छ, साइन बाई कस भनेको टेन थिटा। यो भनेको हाम्रो आरएचएस हामीले देखाउनु पर्ने। ए सक्यो त्यही भएर पनि। अर्को क्वेसन छ हाम्रो 6मा, cos alpha by 1 plus sine alpha is equals to 1 minus sine alpha by cos alpha। यहाँ पनि म एलएचएस लिन्छु। एलएचएसमा के छ? Cos alpha by 1 plus sine alpha छ। योबाट मैले आरएचएसमा भएको 1 minus sine alpha by cos alpha देखाउनु पर्यो। स्टार्ट है त। Cos alpha by 1 plus sine alpha। अब यहाँ हामीले रेसिप्रोकल गर्नुपर्छ। रेसिप्रोकल गर्दा यहाँ ए प्लस बी छ भने जहिले पनि रेसिप्रोकल गर्दा ए माइनस बीले तलमाथि नै मल्टिप्लाई गरिन्छ। भनेपछि यहाँ 1 प्लस साइन अल्फा छ भने मैले केले मल्टिप्लाई गर्नु पऱ्यो? 1 माइनस साइन अल्फा। मुनि पनि सेम। यो भनेको cos alpha by 1 minus sine alpha, A plus B A minus B भनेको के हुन्छ? A square minus B square। अब यो भनेको cos alpha 1 minus sine alpha, 1 minus sine square theta भनेको कस स्क्वायर थिटा, यानि कि कस स्क्वायर अल्फा। अब यहाँ हेरौँ, यहाँ कस अल्फा छ, 1 माइनस साइन अल्फा भयो, मुनि के छ? कस स्क्वायर अल्फा भनेको दुईवटा कस अल्फा हो। यो काटेर रह्यो कि 1 minus sine alpha by cos alpha। यो आरएचएसमा चाहिँ हाम्रो ए प्रुभ भयो। सेभेन्थ क्वेसन है त, root under sec theta plus tan theta by sec theta minus tan theta। हामीले के देखाउनु पर्ने छ? Sec theta plus tan theta। ल, यसको पनि एलएचएस लेफ्ट ह्यान्ड साइड लियौँ। लेफ्ट ह्यान्ड साइडमा के छ भन्दा root under sec theta minus tan theta by sec theta यहाँ प्लस, यहाँ मुनि चाहिँ माइनस टेन थिटा छ। यहाँ पनि सेम रेसिप्रोकल गर्नु पऱ्यो। अब sec theta plus tan theta by sec theta minus tan theta। अघि मैले भने यहाँ ए माइनस बी छ भने रेसिप्रोकल गर्दा ए प्लस बी तलमाथि नै sec theta plus tan theta, मुनि पनि same sec theta plus tan theta। अब हेरौँ, ए इन्टु यहाँ पनि sec theta plus tan theta छ, यहाँ पनि sec theta plus tan theta छ भनेपछि यो के हुन्छ? सेक थिटा प्लस टेन थिटाको होल स्क्वायर हुन्छ। मुनि के छ? A minus B A plus B भनेको के हुन्छ? A square minus B square। अब यहाँनिर हेरौँ है त्यस पछाडिको स्टेप। अब यहाँ हामीले के गर्न मिल्छ भन्दा रुट अन्डर यहाँ सेक थिटा प्लस टेन थिटाको होल स्क्वायर छ, यहाँ मुनि sec square theta minus tan square theta भनेको 1 हुन्छ। अब मैले होल स्क्वायर बनाउनुपर्छ यहाँ, यानि कि sec theta plus tan theta by वानको होल स्क्वायर बनाउनु, वानको स्क्वायर वानै हुन्छ, त्यही भएर यो स्क्वायर र यो रुट काट्यो रह्यो कि sec theta plus tan theta by 1 हुन्छ। यो भनेको टेन थिटा आरएचएस प्रुभ।